सम्पूर्ण साथीहरू र वर्तमान अहिलेको नयाँ कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, आज यस 15औं अधिवेशन 2081 जिल्ला अधिवेशन प्याब्सन अधिवेशनलाई सफलतापूर्वक निर्विवाद रूपमा सहमतिमा सम्पन्न गराइदिनु भएकोमा म सम्पूर्ण आदरणीय प्याब्सनका प्याब्सनिस्ट सरहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै यस प्याब्सन अधिवेशनलाई निर्वाचन मण्डलको रूपमा रहेर निर्वाचन अधिकृतज्यू आदरणीय पाठक सर, त्यसै गरी हाम्रा प्याब्सन सुदूरपश्चिम प्रदेशबाट निर्वाचन सम्पन्न गराउनुभएका आदरणीय यम सर लगायत सम्पूर्ण टिमलाई पनि म प्याब्सन कञ्चनपुरको अध्यक्षको हैसियत लिएर म व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र मैले आज अध्यक्ष भइरहँदा सबैभन्दा बढी धन्यवाद मैले निवर्तमान अध्यक्षज्यू आदरणीय मेरा दाई पनि हुनुहुन्छ, हामीले उहाँको कार्यकालमा उहाँलाई अध्यक्ष मात्रै मानेनौँ, आत्माबाट आफ्नो परिवारको एउटा दाई सरह नै उहाँलाई सहकार्य गऱ्यौँ। उहाँले पनि हामीलाई भाइ जस्तै माया गरेर अहिले उहाँ चाहिँ प्याब्सनको कञ्चनपुर प्याब्सनमा ऐतिहासिक काम गर्न सफल हुनुभएको छ। त्यो जग्गा खरिदको काम सुरु भइसकेको छ र मैले उहाँको त्यो सपना यो पुरै सिङ्गो कार्य समितिले उहाँभन्दा बाहिर नगएर उहाँकै संयोजकत्वमा त्यो जग्गाको काम पूर्णता दिने म वचनबद्धता प्रकट गर्न चाहन्छु। साथै त्यति मात्र नभइकन हामी यस 3 वर्षको कार्यकालभित्र प्याब्सनको कार्यालय निर्माणको काममा थालनी समेत गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र त्यो महान कार्यको लागि जग्गा खरिददेखि लिएर प्याब्सनको कार्यालय निर्माणको महान कार्यको लागि आज यस अधिवेशनमा थुप्रै प्याब्सनिस्ट सरहरूले सहयोग घोषणा गर्नुभएको छ र आगामी दिनमा पनि हामी यो सिङ्गो कार्य समिति प्याब्सन सहयोगको अपेक्षा राख्दछ।